Hello everyone, this is Rana vlog. आज चाहिँ म राङरुङ भ्यू टावर जान लागिरहेको छु, म र सोनु भाइ। अहिले चाहिँ हामी जाँदै हो, बाटोमा जाँदैछौँ। दाजुभाइको चाहिँ अनि भाइको चाहिँ सानो काम थियो, ऊ चाहिँ दाइलाई भेट्नको लागि अनि जाम भनेर मलाई लिएर गएको थियो। अनि हामी दुईजना दाजुभाइ चाहिँ गएका थियौँ। अनि भाइको पनि भ्लग छ है, भाइको भ्लगको नाम चाहिँ it's me Sonu है। उसको म तल लिङ्कमा राखिदिन्छु है। अनि मन पऱ्यो उसको नि भिडियोलाई अनि लाइक सब्सक्राइब गरिदिनु होला है। मेरो भिडियोलाई नि अनि लाइक सब्सक्राइब गरिदिनु होला। त्यही हो। अहिले चाहिँ हामी जाँदैछौँ है बाइकमा है। भाइले जाम भनेर अनि गएको थियौँ है। अनि फोटोसुट गर्नको लागि नि है, फोटोसुट अनि हल्का भिडियो फुटेजहरू लिएर अनि भ्लगमा हाल्नको लागि नि है। त्यही हो, सब अफ रोड हो अरे, धुलै धुलो उड्छ। अब एउटा गाडी कुनै गाडी आयो भने चाहिँ अब धुलो मजाले खाइन्छ है, यसरी धुलो उड्छ है गाइज। अगाडि कोही गाडी छ भने चाहिँ अझ धुलो कति खाइन्छ खाइन्छ है गाइज, मिठो धुलो खाइन्छ है। बाटोमै भेट्यो भने त मिठो खाइन्छ धुलो। घर आएर मिठो तालले नुहाउनु पर्छ है गाइज, कपाल त पुरा चिङदिङ्ग हुन्छ है गाइज। ठाउँ चाहिँ असम छ है गाइज, राङरुङ भ्यू टावर है। त्यहाँबाट चाहिँ असम भ्यू देखिन्छ है। आज चाहिँ समय कस्तो छ है गाइज, हिमालहरू देखिन्छ देखिँदैन गाइज है, लकको कुरो हो है गाइज, असम देखिन्छ है। ओ गाइज अगाडि हेर्नुहोस्, पुरा धुलो उडेर गइरहेको छ है गाइज। टिप्पर या त ट्र्याक्टर गयो है गाइज, धुलो चाहिँ मजाले उडेको छ है गाइज। आज चाहिँ धुलोको अनुभव गर्न पाएछ है गाइज है। ल है Nepali powder guys. Hemraj of the road, king of the road, tipper. ए धुलो त यस्तो धेरै छ है गाइज, हेर्नुहोस् असम धुलो। घुम्ती घुम्ती छ है गाइज, साँगुरो छ है घुम्तीहरू नि गाइज है। ओ गाइज फेरि ट्र्याक्टर भेट्यो है guys, tractor happening guys, अगाडि गोइङ ह्यापनिङ, फेरि धुलो खाइङ happening guys. This is awesome awesome happening guys. हामी चाहिँ दाजुभाइ चाहिँ गफ गर्दै गएको छौँ है गाइज। मैले चाहिँ अनि मोबाइलबाट अहिले पछि चाहिँ रेकर्ड गरेको है गाइज, इयरफोनमा के अरे माइकबाट चाहिँ गरेको होइन है गाइज है। त्यही भएर साउन्ड चाहिँ छुट्टै छुट्टै सुनिन्छ है गाइज। अहिले चाहिँ हामी चौतारीमाथि उसमा आएको छौँ है। अब चाहिँ थोरै छ अब है, अब आउन आउन लागिरहेको छ भ्यू टावर। पिच भएपछि त झन् एकदम राम्रो हुँदैछ यता है।
अहिले पिच भएको छैन, अलिकति अप्ठ्यारो छ। पिच बनेपछि त राम्रो हुन्छ है। अहिले चाहिँ हामी राङरुङ भ्यू टावर जानेतिर अनि आइसकेको छौँ है। अब अलिकति तल गएपछि अनि हामी राङरुङ भ्यू टावरमा आउँदछ है। आज चाहिँ हिमालको दृश्यहरू चाहिँ अनि राम्रो देखेको छैन है। आज चाहिँ बादलहरू लागेको छ है। आज चाहिँ दिन अलि खराब ब्याड डे परेछ है गाइज। हिमालहरूको सिनहरू, अन्नपूर्ण अनि यो उसहरूको भ्यू हेर्न है पाएन है गाइज है। यहाँबाट असम देखिन्छ है गाइज। आज चाहिँ बादल मात्र लागेको छ है गाइज है। ठाडै छ है गाइज है। बाइकहरू गाडीहरू नि आउँछ है गाइज, यहाँबाट जान्छ है। पहिला चाहिँ घारी घारी थियो गाइज है, अहिले त पुरा सबै सफा गरेर रहेछ है, असम भएर रहेछ। गाइज आए है राङरुङ भ्यू टावर चाहिँ त्यो सेतो चाहिँ है गाइज। ल सानो छ तर राम्रो छ है गाइज, चिटिक्क छ है गाइज। ल है गाइज भ्यू हेर्नु है, दृश्यहरू कस्तो छ है। पिकनिक स्पोटको लागि एकदम राम्रो ठाउँ है गाइज। यहाँ चाहिँ फ्रेन्डहरू बसेर अनि ड्राई फ्रुट खाने नै, ड्राई फ्रुटहरू लिएर आएर गफ गरेर बसेर खानालाई, यहाँ घरबाट बनाएर लिएर आएर खानालाई नि, अनि यहाँ यहीँ पिकनिक खानालाई नि एकदम राम्रो छ है गाइज। एकदम रमाइलो ठाउँ छ है गाइज। भिमातमा त धेरै छ है गाइज यस्तो घुम्ने ठाउँहरू। भिमात नगरपालिकामै धेरै छ है गाइज घुम्ने यस्तो ठाउँहरू। भ्यू टावरहरू पनि धेरै छ है गाइज, घुम्ने ठाउँहरू पनि धेरै छ गाइज, पिकनिक स्पोट पनि धेरै छ गाइज, झरनाहरू पनि धेरै छ है गाइज। झरना घुम्ने ठाउँहरू पनि धेरै छ। अलिकति अप्ठ्यारो छ र हो, नत्र भए एकदम राम्रो छ है गाइज। टुरिस्ट एरियाको लागि एकदम राम्रो ठाउँ छ है गाइज भिमात नगरपालिका। यो चाहिँ भिमात 7 पर्दछ है, भिमात 7 पर्दछ। यहाँबाट चाहिँ कोत्रे, हलौदी अनि काचेपानी, दुलेगौडा, खैरेनी देखिन्छ है गाइज यहाँबाट। अनि यता यो साइडमा अनि पुरा सबै देखिन्छ है गाइज। अनि पोखराको अलिअलि दृश्यहरू देखिन्छ, लेखनाथहरू देखिन्छ है, लेखनाथ साइड चाहिँ देखिन्छ है गाइज, तालचोक साइड। असम ठाउँ छ है गाइज। फ्रेस हावा आउँछ है गाइज यहाँ, रमाइलो गर्नको लागि एकदम राम्रो ठाउँ छ है। फोटो खिच्नको लागि नि एकदम राम्रो ठाउँ है गाइज। असम भ्यू देखिन्छ है guys. You feel happy guys here. अनि चाहिँ हामी चाहिँ रमाइलो गऱ्यौँ, फोटो खिच्यौँ, अनि हामी चाहिँ घरतिर फर्क्यौँ है गाइज। अनि त्यहाँ काम सिद्धिएर अनि हामीले चाहिँ त्यो दाइलाई चाहिँ भेट्न पाएनौँ है गाइज है। अनि हामी चाहिँ घरतिर फर्क्यौँ। अनि किरणको घर हामीलाई बोलाएको थियो, म र सोनु चाहिँ अनि किरणको घर गएको थियौँ। अनि उनीहरूले चाहिँ अनि आज चाहिँ सेफली बनाएर खाने भनेर अनि कुरा गरेको थियो। अनि हामी चाहिँ उहाँ गएर अनि एकछिन बसेर अनि हामी चाहिँ सेफली बनाउनको लागि अनि फेरि अनि सबै लाग्यो। अनि सेफली बनाउनको लागि अनि मैदा, कसैले मैदा पेल्ने, कसैले प्याज काट्ने, कसैले रोटीलाई पेल्ने, कोहीले रोटीलाई उस गर्ने, अनि कसैले सेफलीको लागि अनि त्यो सेपहरू बनाउने गऱ्यो, अनि कसैले पकाउने, अनि सबैले आफ्नो भाग गऱ्यो है गाइज। अनि सबै मिलेर अनि हामीले खायो है गाइज है, बनायो है गाइज, बनायो अनि खायो गाइज। म, विमल, सोनु, किरण, विवश, सविता, सबिना अनि थियो है गाइज है। अनि विष्णु पनि छ है गाइज। अनि हामी चाहिँ यति सबै भएर अनि बनाएर खाएका थियौँ है गाइज है, बनाएका थियौँ है। रमाइलो भयो गाइज है, मिठो भयो, मिठो नि भएको थियो है गाइज है। इन्जोय है, this is memory moment है, पछिको लागि है सम्झना हुन्छ भनेर है गाइज। असम रमाइलो भयो गाइज, टेस्टी यामी यामी भएको थियो गाइज है। सेफाली आफै घर बनाउन सकिन्छ है गाइज है। मेहनतको फल मिठो भयो गाइज है, मेहनत गरेको थियो है सबैजनाले, एकदम मिठो भएको छ है गाइज है। हामी त थप्पी थप्पी खायो है गाइज है, मिठो भएको थियो। तर बनाउँदा बनाउँदा अँध्यारो भइसकेको थियो गाइज है, ढिला आएको थियो। अनि बनाउँदा बनाउँदा टाइम लस भयो, फ्राई गर्नलाई टाइम लाग्यो गाइज। फर्स्ट टाइम हो त्यही पनि, अनि युट्युब हेरी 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 बनाएको है गाइज है। युट्युब हेरी हेरी सेफली भनेर अनि सर्च गर्नुहोस्। अनि हामीले चाहिँ सेफली भनेर सर्च गर्दै गर्दै हेरेर है, डिसहरूमा नि एकदम कहिले नुन नहाल्ने कहिले के के भइरहेको थियो। पछि चाहिँ अनि हामीले चाहिँ अनि राम्रोसँग मिठो बनाएर खान सक्यौँ। त्यही हो गाइज। ल अनि मेरो भिडियोलाई मन पराए लाइक, सब्सक्राइब अनि सपोर्ट गरिदिनु होला। अनि life is too long, there is happiness, sometime happiness, sometime sadness in life. We have to struggle guys, we have to work hard. Take care guys, bye bye. We meet at next video. Bye bye, take care, bye bye.